फागुन 21 को निर्वाचन सिट संख्या बढाउने प्रतिस्पर्धा मात्र नभई धेरै नेताका लागि व्यक्तिगत विश्वसनीयताको परीक्षा बनेको छ। दुई पटक जितिसकेका 18 उम्मेदवार तेस्रो जितको खोजीमा छन्। लगातार जितले क्षेत्रीय पकड र मतदातासँगको सम्बन्ध देखाउँछ। तर यसपटकको प्रतिस्पर्धा अघिल्ला निर्वाचनभन्दा फरक छ। नयाँ दलको उदय, दल परिवर्तन र स्थानीय असन्तुष्टिले समीकरण बदलिएको छ। नेपाली कांग्रेसका 5 नेता ह्याट्रिकको दौडमा छन्। ज्ञानेन्द्र बहादुर कार्की, तेजुलाल चौधरी, देवप्रसाद तिमल्सेना, मोहन आचार्य र सञ्जय गौतमले अघिल्ला दुई निर्वाचनमा जित निकालिसकेका छन्। उनीहरूको बलियो पक्ष स्थानीय संगठन र निरन्तर उपस्थिति हो। तर धेरै क्षेत्रमा मतान्तर अघिल्लो पटक झिनो थियो। त्यसैले सानो मत परिवर्तनले पनि परिणाम उल्टन सक्छ। नेकपा माओवादी केन्द्र र त्यससँग एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका 4 नेता पनि ह्याट्रिकको खोजीमा छन्। अमनलाल मोदी, हितबहादुर तामाङ, मेटमणि चौधरी र प्रेम आलेले फरक फरक समयमा फरक फरक दलबाट समेत जित निकालेका छन्। तर दल परिवर्तन गरे पनि व्यक्तिगत छवि र स्थानीय प्रभावले उनीहरूलाई बल दिएको छ। तर दल फेरबदलले मात्रै मतदातामा कस्तो सन्देश गएको छ भन्ने प्रश्न खुल्ला छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका एलपी साबा, रघुवीर महासेठ, राजेन्द्र राई र पदम गिरी पनि तेस्रो जितका लागि मैदानमा छन्। एमालेका यी उम्मेद्वारले अघिल्ला निर्वाचनमा काङ्ग्रेसलाई मुख्य प्रतिस्पर्धीका रूपमा हराएका थिए। धेरै स्थानमा मतान्तर ठूलो थिएन। यसपटक नयाँ दलको प्रवेशले समीकरण थप जटिल बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन पनि झापाबाट ह्याट्रिकको प्रयासमा छन्। उनले अघिल्ला दुई निर्वाचनमा प्रभावशाली नेताहरूलाई पराजित गरेका थिए, तर अहिले बहुकोणीय प्रतिस्पर्धा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि तेस्रो जितको खोजीमा छन्। उनले 2079 र त्यसपछि भएको उपनिर्वाचनमा जित निकालेका थिए। उनको मतान्तर उल्लेखनीय थियो। तर यसपटक नियमित निर्वाचन भएकाले मतदाताको सहभागिता र विपक्षी रणनीति फरक हुन सक्छ। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल भक्तपुरमा लगातार बलियो देखिएका छन्। स्थानीय स्तरमा स्पष्ट आधार क्षेत्र भएकाले उनी ह्याट्रिकका दावेदार मानिन्छन्। तर बहुदलीय प्रतिस्पर्धाले उनको मत प्रतिशतमा प्रभाव पार्न सक्छ। प्रदीप यादव र राजकिशोर यादव जस्ता नेताले दल र क्षेत्र परिवर्तन गर्दै पनि जित निकालेका छन्। यसले उनीहरूको व्यक्तिगत नेटवर्क बलियो छ भन्ने संकेत गर्छ। तर क्षेत्र परिवर्तन गर्दा स्थानीय मतदातासँग नयाँ सम्बन्ध निर्माण गर्नुपर्ने चुनौती हुन्छ। समग्रमा हेर्दा ह्याट्रिकको यो दौड केवल व्यक्तिगत महत्वाकांक्षा होइन। यसले नेपाली राजनीतिमा निरन्तरता र परिवर्तन बीचको सङ्घर्ष देखाउँछ। दुई पटक जितेका नेताले विकास, पहुँच र अनुभवका आधारमा मत मागिरहेका छन्। नयाँ चुनौतीकर्ताले भने पुराना अनुहार परिवर्तनको बाधक भएको तर्क गरिरहेका छन्। ह्याट्रिक सम्भव भएमा ती नेताको राजनीतिक उचाइ थप बलियो हुनेछ। असफल भएमा नयाँ शक्ति उदयको सन्देश जानेछ। त्यसैले फागुन 21 को परिणामले व्यक्तिगत करियर मात्र नभई दलगत शक्ति सन्तुलन र क्षेत्रीय राजनीतिमा पनि दीर्घकालीन असर पार्ने देखिन्छ।